प्रदेश सरकारले मृतकका परिवारलाई 1 लाख रुपियाँ सहायता गर्ने निर्णय गरेको छ र साथै घाइतेहरूको सरकारी अस्पतालहरूमा भर्ना भएको अवधिभित्रसम्म, भर्ना भएको अवधिसम्म लाग्ने सम्पूर्ण खर्चहरू प्रदेश सरकारले बेहोर्ने कुरा पनि निर्णय गरेको छ। र साथै यो पनि म तपाईहरूलाई जानकारी गराउँ कि यो निर्णयहरू गर्दै गर्दा हामीले प्रमुख निर्वाचन आयुक्तसँग पनि परामर्श गरेर उहाँको पनि सहमति लिएर यो निर्णय गरेका छौँ। यद्यपि मौखिक सहमति नै भएको छ, यो पनि जानकारी गराउन चाहन्छु। र साथै यो पनि म जानकारी गराउन चाहन्छु कि यो घटना पश्चात हामीले उद्धारका लागि हेलिकप्टरको पनि समन्वय गरेका थियौँ र राति मौसमका कारणले हेलिकप्टर आउन नसक्ने अवस्था पनि रह्यो। तैपनि स्ट्यान्ड बाई नै थियो, प्रदेश सरकारले त्यसको पनि व्यवस्था गरेको थियो, सहजीकरण गरेको थियो। र त्यसमध्ये डडेलधुरामा औषधि उपचार गरेका केही व्यक्तिहरू धनगढीका विभिन्न अस्पतालमा उपचाररत हुनुहुन्छ। र अन्तमा म तपाईँहरूको मिडिया मार्फत अब पुनः फेरि घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। हिजो राति, बिहिबार राति
8 बजे
राति 8 बजेको हाराहारीमा बैतडीमा बस दुर्घटना भएको छ, जन्ती बस दुर्घटना भएको छ र त्यो दुर्घटना अत्यन्त दुखदायी छ। त्यो घटनाले हामी सबैलाई स्तब्ध पनि बनाएको छ र हामी दुखी पनि छौँ। र साथै त्यो घटनामा मृत्यु हुनुभएका प्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछौँ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ र परिवारजनमा, मृतकको परिवारजनमा हार्दिक समवेदना पनि अर्पण गर्दछौँ र मृत आत्माको चिर शान्तिको पनि कामना गर्दछौँ। र यो दुखदायी घटना पश्चात हामीले घटनाको जानकारी हुँदासाथ हामीले त्यहाँको स्थानीय प्रशासन, प्रमुख जिल्ला अधिकारी बैतडी र डडेलधुराका प्रमुख जिल्ला अधिकारी, प्रहरीका डिआइजीहरू, नेपाली सेनाहरू सबैसँग सम्पर्क गरेर उद्धारका लागि हामीले तत्कालीन निर्देशन पनि दिएका थियौँ र सबै निकायहरू परिचालन हुनुभयो र राति नै मृतकहरूको डेड बडी निकाल्ने काम, त्यसपछि घाइतेहरूलाई नजिकका अस्पतालहरूमा पठाउने काम राति नै भयो र कतिपय विभिन्न स्वास्थ्य केन्द्रमा उपचार गर्नुभयो। र आज बिहानसम्मको रिपोर्ट हेर्दै गर्दा 13 जना व्यक्तिले ज्यान गुमाउनु भएको छ र 35 जना घाइते भएको विवरण प्राप्त भएको छ। घटना भए लगतै, घटनाको सूचना प्राप्त भइसकेपछि हामीले प्रदेश सरकारका तर्फबाट हाम्रा भौतिक मन्त्री सुरेन्द्र पाललाई पनि घटनास्थलतिर पठाएका थियौँ र उहाँ तत्कालै राति 9:30 बजे घटनास्थलतिर जानुभयो र त्यहाँको सबै वस्तुस्थिति बुझेर र त्यहाँ बिमारीहरूलाई भेटेर पनि उहाँ धनगढी आइपुग्नु भएको छ। यसले गर्दाखेरि हामी सुदूरपश्चिम प्रदेश सरकारले यो घटनालाई तत्कालै हामीले त्यसको राहत उद्धारदेखि सबै कुरामा सक्रिय र क्रियाशील रहेको।